आजको 35 दिनमा बिहारको रिजल्ट आउँछ। त्यसमा यो अहिले चलाउने, यो सरकार चलाइराखेको नेपालभित्र जसले ताण्डव गरिराखेको छ, यो पनि ताण्डवै हो नि त। जेनजीहरूलाई हकार्नु, मिटिङमा बोल्न नदिनु भनेपछि के अरे सुशीला कार्की त अर्को ओली भएनन्, भयङ्कर अपरेसन गर्नुपर्नेछ। हामीलाई खतरा भयो भनेर त अब त खतरा त ओली होइन, प्रचण्ड होइन, शेरबहादुर होइन, अब त खतरा त के अरे सुशीलाबाट भयो। किनभने यी सबैलाई पुनर्जीवन दिन त सुशीला भएन नि त। त्यो वर्ल्ड पावर अघि भनिहाले, त्यो यहाँ बसेर त्यो 1100 किलोमिटर जुन चाइनासँग टाँसिएको हाम्रो बोर्डर छ र 1700 किलोमिटर जुन हामीलाई तिनतिरबाट चाहिँ भारतसँग टाँसिएको छ, त्यहाँबाट भारतमा अस्थिरता र तिब्बतमा अस्थिरता ल्याउन खोजेको। हिजो मात्रै ट्रम्पले 100% टेरिफ ट्याक्स लगाउनु भनेपछि त अब त्यहाँ उनीहरूले मोदीलाई अप्ठ्यारो पार्नलाई, सनातनीलाई, हिन्दूहरूलाई अप्ठ्यारो पार्नलाई नेपालभित्र उनीहरू कार्यकर्ता छिराइदिन्छ। ओपन बोर्डर छ, सबै उस्तै उस्तै हुन्छन्। हाम्रो मधेसका नेपाली र उनीहरूका बोर्डरका इन्डियन एउटै हो त हुन् नि, जाति एउटै हो, धर्म एउटै हो।
रिलेसन छ।
त्यो म तपाईँहरूलाई लेखेर दिन्छु, कुनै हालतमा दिँदैन। किनभने त्यसपछि चाइनालाई पनि सिक्योरिटी थ्रेट हुन्छ, भारतलाई पनि सिक्योरिटी थ्रेट हुन्छ। त्यस बेला यो सरकार अस्तिको पनि ओली शेरबहादुरको सरकार, मतलब आर्जुको सरकार, त्यो भारतको एन्टी र चाइनाको एन्टी भएको हुनाले फालेको। यो भ्रममा नपर्नुहोस् कि चाइनाको समर्थन ओलीलाई थियो भने त्यो तपाईँ त्यो भ्रमैमा नपर्नुहोस्। यी जति पनि अहिले नेताहरू छन्, इभन सुशीला कार्की पनि, यिनीहरूलाई नफालिकन अब देशमा शान्ति आउँदैन। सुशीलाले यहाँ भिडन्त गराउन थालिन्, जबरजस्ती चाहिँ चुनाव गराउनपट्टि लागिन् भनेदेखि नेपाल आर्मीले साथ दिन्छ? दिँदैन नि। शेरबहादुरलाई प्राइम मिनिस्टर दिन्छ, अफर गइसक्यो। हाम्रो राष्ट्रपति पनि बिरामी भएर हस्पिटल भर्ना हुनुभएको छ।
अस्वस्थ हुनुभयो उहाँ।
अघि अहिले तपाईँ नै भन्दै हुनुहुन्थ्यो ओली पनि बिरामी अस्वस्थ छन् भनेपछि मान्छेलाई यिनीहरूलाई टेन्सन भइसक्यो।
प्रधानमन्त्री ओली पनि अस्वस्थ हुनुहुन्छ।
हिजो राष्ट्रपतिले के बुझे भनेदेखि यो सरकार र उनले गराएको जुन जुक्ति लगाएर यो बचाएको चिज हो, यो बचाउन नहुने रहेछ भन्ने कुरा उनलाई मनमा परेको छ। यो नेपालमा अस्थिरताको सङ्केत हो। है, सुरुदेखि नै म भन्दैछु, दुईटा छिमेकी हाम्रा भारत र चाइनाले यहाँ शान्ति, स्थिरता र समृद्धि खोजेको छ। किनभने हामी उनीहरूको 1100 किलोमिटर जति हामी उनीहरूको संयुक्त बोर्डर हो। त्यस कारणले हामीमाथि उनीहरूको रिलेसनमा ठुलो असर पर्छ। उनीहरूलाई अरू देशभन्दा नेपाल इम्पोर्टेन्ट छ। हिजो मात्रै ट्रम्पले फेरि चाइनामाथि 100%ले ट्यारिफ बढाए, त्यो त भाइलाई थाहा होला।
हो।
जति चाइना र चाइनामाथि, भारतमाथि, रसियामाथि ट्रम्पले एट्याक गर्छ, त्यति चाइना र भारत नजिक आउँदैछ। यति भएपछि यी बेकुफहरूले बुझ्नुपर्ने कुरा के हो, यी अहिलेका जसले यो सरकार चलाएको छ तिनीहरूले बुझ्नुपर्ने के हो भनेदेखि दुईटै छिमेकीको प्रतिकूल उनीहरूको सिक्युरिटीमाथि यिनीहरू अब खतरा भइसक्यो
दुई छिमेकी मुलुकमा नेपालबाट खतरा भइसक्यो अहिलेको अन्तरिम सरकार।
यो सरकारबाट हो। अघि त्यसकारण अहिले पनि यिनीहरू दिमाग खुला राखेनन्, मन खुला राखेनन् भनेर भने यिनीहरू आफू त सिद्धिन्छन् सिद्धिन्छन्, नेपाललाई पनि एउटा फेरि अर्को द्वन्द्वमा हाल्छन् जस्तो लाग्छ मलाई। किनभने यो एक महिनाको पिरियडमा अहिले एमाले बलियो भएर आइसक्यो, कङ्ग्रेसहरू फेरि बलियो भएर आइसक्यो, शेरबहादुर कराउन थालिसके, ओली त कराइ नै राखेको छ।
ओलीले त चेतावनी दिए, मलाई पक्राउ गर्न सक्छौ भने पक्राउ गर।
त्यही भनेपछि यो सरकारलाई यो जति पनि अहिले पोलिटिकल हिजो जुन त्यहाँ के अरे सर्वदलीय मिटिङ भयो राष्ट्रपतिकोमा, त्यसमा के देखाउँछ भनेदेखि त्यहाँ त्यो कोठाभित्र बसेका जति छन् र तिनीहरूका जुन चम्चाहरू छन् त्यो बाहेक यो सरकार यो व्यवस्थामाथि कसैको विश्वास छैन। भनेपछि 95% नेपाली हिजोको त्यो जुन सर्वदलीय बैठक भयो त्यसबाट निराश भएको छ। त्यति मात्रै होइन, आज हाम्रो राष्ट्रपति पनि बिरामी भएर हस्पिटल भर्ना हुनुभएको छ।
अस्वस्थ हुनुभयो उहाँ,
अघि अहिले तपाईँ नै भन्दै हुनुहुन्थ्यो ओली पनि बिरामी अस्वस्थ छन् भनेपछि मान्छेलाई यिनीहरूलाई टेन्सन भइसक्यो।
प्रधानमन्त्री ओली पनि अस्वस्थ हुनुहुन्छ।
हिजो राष्ट्रपतिले के बुझे भनेदेखि यो सरकार र उनले गराएको जुन जुक्ति लगाएर यो बचाएको चिज हो, यो बचाउन नहुने रहेछ भन्ने कुरा उनलाई मनमा परेको छ। त्यस कारणले उनी पहिले पनि बिरामी थिए होलान्, होइन, थिए नै। तर के हुन्छ भने जब मनमा तपाईँलाई बेसी पीडा पर्छ, टेन्सन पर्छ, त्यस बेलामा सुसुप्त रूपमा भएको रोग पनि जागेर आउँछ क्या। मन कमजोर भएपछि जिउ त्यसै कमजोर भएर आउँछ। ओली र के अरे हाम्रो रामचन्द्रजी दुइटैलाई मानसिक घात परेको छ हिजो।
अब जुन सर्वदलीय बैठक बसिरहँदाखेरि पनि जुन किसिमले सरकारले त अब चुनाव गर्ने, चुनावको तयारी गर्ने, दलहरूसँग संवाद भइरहेको पनि भनिरहेको छ होइन। अब यो आजको घटना हेरौँ न, जसरी जेनजी अभियन्ताहरू, जेनजी अगुवाहरू सँग छलफल गर्ने भनेको थियो, राष्ट्रपति त अस्वस्थ भएर अस्पताल भर्ना हुनुभयो, प्रधानमन्त्रीसँगको छलफलमा पनि अब त्यहाँ सुदन गुरुङले हाइज्याक गर्यो भनेर सिधै भनिरहेका छन् क्या, यो हाइज्याक भयो, यो आन्दोलन हाइज्याक भयो, हाम्रो माग यो थियो, हाम्रो माग चाहिँ
होइन, आज त्यहाँ राष्ट्रपति भवन गएका थिए क्या अरे, राष्ट्रपति थिएनन्, प्रधानमन्त्री चाहिँ थिइन्, हो कि होइन? मैले सुनेको हो कि ती भाइ बहिनीहरूलाई सुजन र प्रधानमन्त्रीले के भने, प्रधानमन्त्रीले सुजनकै आडले भनौँ न, बालेनको र सुजनको आडले या जुन शक्तिले यिनीहरूलाई खेलाएर राखेको छ त्यसको आडले के भनेको छ भने ल अब सबै कुरा मिलिसक्यो, अब बेसी बोल्ने काम छैन, कतिजना पठाउने हो पठाएर अब सरकारमा जम्मा के अरे सामेल हुने, त्यति भएर चाहिँ त्योभन्दा बेसी बोल्नै दिएनन् अरे प्रधानमन्त्री।
यो सरकारलाई अघि सुरुमा पनि भने मैले युएस एम्बेसीका प्रोजेक्ट, फ्री तिब्बत अभियानसँगको यो मोह चाहिँ के हो?
होइन, म के हो भनेदेखि अहिले यो सरकार आन्दोलनको कारणले चाहिँ बन्यो, तर यसलाई सपोर्ट चाहिँ अमेरिका, डिप स्टेट, कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरू, कट्टरपन्थी आतङ्कवादी मुस्लिम सङ्गठनहरू, स्मगलर र क्रिस्चियन्सहरूको समर्थन छ र भारतको विपक्षी दल
काङ्ग्रेस आएको।
अरू पनि छन्, कङ्ग्रेस आइछ, समाजवादी पार्टी छ, राष्ट्रिय जनता दल छ, तृणमूल कङ्ग्रेस छ, डिएमके छ, आप पार्टी छ, त्यहाँका कम्युनिस्ट पार्टी छन्, यी सबै छन् नि त्यहाँ, हो कि होइन? यी सबैलाई जुन शक्तिले यहाँ अस्थिर बनाउँदैछ, जनतालाई टाढा राखेर यिनीहरूलाई चलाउँदैछ, त्यसैले भारतमा पनि अहिले बिहारको जुन चुनाव छ त्यसको रिजल्ट तपाईँको 14 तारिक नोभेम्बरमा निक्लिन्छ। आज 10 तारिक हो क्या अरे, हो कि होइन? 21 दिन र 14 दिन 35 दिन बाँकी छ। आजको 35 दिनमा बिहारको रिजल्ट आउँछ। त्यसमा यो अहिले चलाउने यो सरकार चलाइराखेको नेपालभित्र जसले ताण्डव गरिराखेको छ, यो पनि ताण्डवै हो नि त। जेनजीहरूलाई हकार्नु, मिटिङमा बोल्न नदिनु भनेपछि के अरे सुशीला कार्की त अर्को ओली भएनन्, त्यसको लागि राखेको हो त अस्ति 24 गतेको आन्दोलनले। यो त 24 गतेको आन्दोलन हो नि, जेनजी मात्रै होइन नि। 24 गतेको आन्दोलनमा मर्ने मान्छेहरू 60 वर्ष माथिका पनि छन्। 23 गते चाहिँ युवा मरे, 24 गते त बुढा बुढा मरेका छन्, बाबाआमा मरेका छन्, हाम्रा उमेरका मान्छे त्यहाँ गएका छन्। त्यस बेला त यसको परिवर्तन खोजेको हो नि। सुशीला कार्कीले बहुत खतरनाक खेलमा उनी पसिन् है। मेरो सल्लाह त्यो खेल के हो भनेदेखि जनतालाई फेरि भड्काउन खोज्दैछन् उनको काम कुराले, जस्तो किसिमको राजनीति गर्दैछन्।
त्यो खेल के हो सर?
अहिले भनौँ न, त्यो 12 बुँदेको सरकार भनेर त हिजो त्यो सदनमा भएका पार्टीहरूलाई मात्रै बोलाएको छ नि। त्यहाँ सदनमा जसको प्रतिनिधि थियो त्यसलाई मात्रै हिजो त्यहाँ सर्वदलीय बनाएको। के अरू चाहिँ समाजकोमा चाहिँ कुनै संस्था छैन? सर्वपक्षीय हुनुपर्ने कि सर्वदलीय हुने हो? तिनीहरूको लागि 21 गतेको चुनाव हो भन्ने कुरा त स्पष्ट भयो नि। त्यसमा जेनजीको कहाँ गयो, यो यङ जेनेरेसनको कहाँ भयो, हामी आम जनताको कहाँ भयो, यो त स्पष्टसँग तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? मैले त स्पष्ट देखेँ के भनेदेखि 21 गतेको चुनाव 12 बुँदेलाई को लागि हो, हाम्रो लागि चुनाव होइन। किनभने 21 गतेपछि फेरि यिनीहरू नै आउने हो। 30 वर्षको जुन लुट खसोट भएको छ या 20 वर्षको जुन लुट भएको छ फेरि त्यसैलाई दोहोऱ्याउनलाई गरेको, यहाँ अस्थिरता कायम गर्न खोजेको। यहाँ अस्थिरता भइसकेपछि तपाईँलाई एउटा वर्ल्ड पावर चाहिन्छ। त्यो वर्ल्ड पावर अघि भनिहालेँ, त्यो यहाँ बसेर त्यो 1100 किलोमिटर जुन चाइनासँग टाँसिएको हाम्रो बोर्डर छ र 1700 किलोमिटर जुन हामीलाई तिनतिरबाट चाहिँ भारतसँग टाँसिएको छ, त्यहाँबाट भारतमा अस्थिरता र तिब्बतमा अस्थिरता ल्याउन खोजेको। हिजो मात्रै ट्रम्पले 100% टेरिफ ट्याक्स लगाउनु भनेपछि त यति स्पष्ट चिज पनि यी भाइ बहिनी बुझ्दैनन् भनेदेखि त अब मलाई भन्नु चाहिँ केही छैन।
पाकिस्तानसँगको पछिल्लो अमेरिकाको मित्रता पनि त्यसकै कडी हो।
हो त नि, भारतलाई घेर्ने
बङ्गलादेश हुँदै
बङ्गलादेश, पाकिस्तान, उसले त अफगानिस्तान गर्न खोजेको थियो। हेर्नुहोस्,
अफगानिस्तान र भारतको त तत्कालै वार्ता भयो हिजो।
भारतको त वार्ता मात्रै होइन, एग्रिमेन्ट भयो, हो कि होइन?
हो हो, स्वीकार।
उनीहरूको सम्झौता भइसक्यो, उनीहरूले त्यहाँ एम्बेसी नै राख्ने भए, अहिले एम्बेसी थिएन, हो कि होइन? एम्बेसी राख्ने भए, त्यहाँको विकासमा पैसा लगाउने भए। यहाँ के छ भनेर भने दुईटा शक्ति, भारत, चाइना, रसिया एकतिर छ, अमेरिका, युरोपियनहरू एकतिर छ। त्यो त क्लियर छ नि। डिप स्टेट एकतिर छ, अनि कट्टरपन्थी मुस्लिम्सहरू एकतिर छ। यहाँ सबैभन्दा खतरनाक खेल के छ सन्दीप भाइ, तपाईँलाई म भनौँ भने यो जुन अहिले भारतमा मुसलमान र हिन्दूहरूलाई एक अर्कासँग भिडाइराखेको छ, त्यो हामी कहाँमा आइपुग्छ भनेको यो 1700 किलोमिटर जुन बोर्डर छ त्यहाँ त यो सुरु भएको छ नि, दक्षिणतिर छैन नि।
नेपालमा पनि त त्यो रिहर्सल बेला बखतमा नेपालगञ्जतिर देख्न पाइन्छ।
त्यही त म भन्दैछु त, त्यो सर्ने आगो जङ्गलमा एउटा कुनामा लाग्छ, त्यो जङ्गल पुरै सिद्ध्याउँछ नि। तपाईँले अमेरिकामा आगो लागेको देख्नु भएको छ, युरोपमा, स्पेनहरूमा, फ्रान्सहरूमा, के अरे अस्ट्रेलियामा त कति वर्ष पहिले लाग्दाखेरि त नेपालको जत्रो क्षेत्रफल हो त्यसको 1.5-2.5 गुणा बेसी त्यहाँ आगो लाग्यो। त्यसरी लाग्छ। सुरु त एक ठाउँबाट हुन्छ नि। त्यो 1700 किलोमिटर जुन हाम्रो तिनतिरबाट घेरिएको छ त्यहाँ आगो लाग्दाखेरि हामी जल्दैनौँ। त्यो पल्लो घर टाँसिएको घरमा आगो लाग्यो भने त्यो आगो त यहाँ पनि सर्छ नि, त्यो त तातैले नै सर्छ नि त। अनि यो यहाँ अरू केहीले सकेन ट्रम्पले, केहीले सकेन डिप स्टेटले, केही न सकेन, केही कारणले सकेन मुसलमानहरूले। अब के छ भने हामीहरूको समाजलाई तोड्न खोज्दैछ र भारतलाई, मोदीलाई कमजोर गर्नको लागि हाम्रो सनातनी सभ्यता, सनातनी आस्था, सनातनी संस्कृतिलाई उनीहरूले प्रहार गर्दैछ। त्यसको शिर त हामी हो। हाम्रो टाउको नकाटिकन भारतलाई असर पर्दैन भनेको त्यो भएको हुनाले पनि हामीलाई खतरा छ।
यो अहिलेको मन्त्री परिषद भयो, प्रधानमन्त्री भए, यी पार्टीहरू हिजो त्यहाँ जति पार्टीहरू आएका छन् तिनीहरूले देश डुबाउने काम गर्दैछन्। यसबाट कसरी निक्लिने हो भाइ बिनाले बुझ्नु। त्यसमा हामीलाई 200 करोडभन्दा बेसी सनातनी दुनियाँमा छन्, त्यसको समर्थन हुन्छ। हामीलाई पाकिस्तान के अरे रसियाको समर्थन हुन्छ, चाइनाको समर्थन हुन्छ, भारतको समर्थन हुन्छ, अफगानिस्तानको समर्थन हुन्छ, इस्ट एसियाको समर्थन हुन्छ, हामीलाई जापानको समर्थन हुन्छ, मलेसियाको समर्थन हुन्छ, हामीलाई इन्डोनेसियाको समर्थन हुन्छ, हामीलाई अस्ट्रेलियाको समर्थन हुन्छ, हामीलाई युकेको युरोपियन युनियनको युईको चाहिँ तपाईँको अस्ति भर्खर ब्रिटेनको प्रधानमन्त्री आएर उनीहरूले पनि एग्रिमेन्टहरू गरेर गए कि गएन?
त्यही त अघि तपाईँले भन्नुभयो अब रसियाको पनि समर्थन हुनसक्छ भनिरहँदाखेरि केही समय अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा पुटिनसँग वार्ता भएको थियो र पुटिनले ओलीलाई रसिया निमन्त्रणा गर्ने भन्ने खबर पनि आएको थियो।
अघि
एकजना भारतकै खुफिया एजेन्सीका एकजना गम्भीर विष्ट हेर्नुहुन्छ होला तपाईँले पनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा रसियाबाट त्यति बेला राजाले नेपालमा डिफेन्स सिस्टम त्यो भित्राउन खोज्दाखेरि चाहिँ दरबार हत्याकाण्ड भएको भनेर उहाँले त्यो बोल्नु भएको थियो, कोट गर्नुभएको
म हेर्दैन त्यस्तो फोकटिया, होइन, यी फोकटिया कुरा हो नि। यस्ता कुरामा म पत्याउने यति सस्तो के भू राजनीति हुँदैन।
थियो। सिआइएको एक्सन त्यस अन्तर्गत भएको भन्नुभएको
त्यो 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 जमाना र अहिलेको जमानामा फरक छ भाइ। पहिले के हुन्थ्यो भनेदेखि आफ्ना दुश्मनलाई मार्थे, अहिले मार्नु पर्दैन,
पतन गराइदिने।
होइन, पसन्द गराइदिन्छ। अहिले तपाईँले लुकाएर लुक्दैन। अहिलेको 21st सेन्चुरीको यो टेक्नोलोजी यस्तो छ कि तपाईँले लुकाएर लुक्न सक्नुहुन्न। त्यस कारणले 11 वर्ष पहिलेको भारत र अहिलेको भारतमा जमिन आसमान फरक छ। त्यो टेक्नोलोजी हो, त्यसको समृद्धि हो। 20 वर्ष पहिलेको चाइना र अहिलेको चाइनामा जमिन आसमानको फरक छ। 20 वर्षको चाइनासँग अमेरिका डराउँथ्यो? डराउँदैन थियो नि। अमेरिकाले त कन्ट्रोल गरेको थियो, होइन?
हो,
अमेरिकनहरू गएर त्यहाँ उद्योग राखेर चाइना बनेको हो नि त। अब अहिले अमेरिकासँग डराउनु पर्यो, चाइनासँग डराउनु पर्यो, भारतसँग डराउनु पर्यो।
चाइनासँग
हामी पनि त्यहीसँग टाँसेका छौँ। हामी पनि यी दुईटा आफ्ना छिमेकीलाई छोडेर अमेरिकासँग, युरोपसँग, क्रिस्चियनिटीसँग आफ्नो सभ्यता बिर्सिन्छौँ, आफ्नो आस्था बिर्सिन्छौँ, आफ्नो संस्कृति बिर्सेपछि त हामी त नेपाली नै रहेनौँ। पहिले नेपाली हुन चाहिँ सिकौँ न। अबको स्थिति कस्तो छ भाइ, म भन्छु भने अब सर्वपक्षीय हुनु पर्यो। म यो कुरा राजावादीलाई पनि भन्छु, राज संस्थावादीलाई पनि भन्छु, हिन्दूवादीलाई पनि भन्छु, धार्मिक सङ्गठनहरूलाई पनि भन्छु, ए बाबा तिमीहरू 21वां सेन्चुरीको टेक्नोलोजीमा आउन, 21वां सेन्चुरीमा आउन, तिमीहरू 50 वर्ष पहिलेको अवस्थामा किन सोच्छौ तिमीहरू?
एक्लै अर्कालाई निषेध गरिरहेको अवस्था छ।
अहिले पनि छ नि।
हो,
नेपाललाई बचाउनु छ भने हामीलाई आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई जगाड गर्नुपर्छ। त्यसले मात्रै नेपाल एक हुन्छ। त्यसमा राजा ज्ञानेन्द्र पनि चाहिन सक्छ। अनि राजा ज्ञानेन्द्र चाहिँ गमक्क परेर सबैले आएर मलाई चाहिँ बसाइदिन्छ गद्दीमा, त 3 वर्ष त बसेकै हो नि,
साइलेन्ट मुभ गरिरहेका छन् भन्छ नि, साइलेन्ट।
होइन? त्यो षड्यन्त्र गरेर हुँदैन। खुला मनले आउनुपर्छ, राष्ट्रिय सोचले आउनु पर्यो, राष्ट्रिय कुरा देखाउनु पर्यो। आज जुन जेनेरेसनले नेपाल सम्हाल्न सक्छ त्यसलाई अगाडि बढाउन छोडेर आफै अगाडि बढेपछि त अनि ओली हुन्छ, शेरबहादुर हुन्छ, अनि ज्ञानेन्द्र हुन्छ।
हृदयलाई सुम्पिनुपर्छ।
होइन, राज संस्था भन्नुपर्छ र यङ जेनेरेसनलाई हामी लिडरसिप दिन तयार छौँ भन्नुपर्छ।
हो,
यङ जेनेरेसनको लागि राजनीति गर्ने हो नि तपाईँहरू सिद्धिनु भयो भने पछिको नेपाल कसले जन्माउँछ? हामीले जन्माउँछौँ?
काङ्ग्रेसकै नेता शङ्कर भण्डारीहरू 47को संविधान फर्काउँ, त्यसैलाई पुनर्लेखन गरौँ भनिरहनु भएको छ।
होइन? त्यो हो कङ्ग्रेसका एक किसिमका एक थरीका जो पोलिटिसियनहरू छन्, उनीहरूको कुरा ठिक छ नि, उनीहरू राजा ज्ञानेन्द्र भन्दैन नि, राज संस्थाको कुरा गर्छ।
संवैधानिक राज संस्थाको कुरा।
हामी राज संस्था हो। राज संस्थाको काम के हो भने हाम्रो जुन सामाजिक बनोट छ, हाम्रो जुन सभ्यता अहिले 7000 वर्षदेखि चलेर आएको हो, त्यस बेलामा नेपाल थियो कि थिएन थाहा छैन, तर अहिलेको नेपाल पनि त्यही 7000 वर्ष पुरानो सभ्यताको चाहिँ अंश हो नि त। हामी त साँच्चै भन्ने हो भनेदेखि त त्यो 7000 वर्ष पहिलेको युनिभर्सिटी त हामी हो नि त, विश्वविद्यालय। किनभने ऋषि मुनिले ज्ञान ल्याउँथे त्यस बेला, हो कि होइन? ऋषि मुनि कहाँ गएर ज्ञान पाउँथे भने पहाडमा, हिमालमा गएर तपस्या गरेर ज्ञान लिएर आएर अनि हामीलाई बाँड्थे, हाम्रो समाजलाई अगाडि लान्थे। त्यो त हो। भनेपछि त हामी त इन्स्टिट्युट रहेछौँ नि त। अनि हामी त्यो चाहिँ बिर्सेर क्रिस्चियन हुन खोज्ने, हाम्रा नेपाली जति सबै बाहिर लगेर अर्को देशमा चाहिँ श्रम गर्न लगाउने, अनि यहाँ विभिन्न जात र धर्म लिएर आएर चाहिँ हाम्रो आफ्नो पहिचान हराउने भएपछि त अनि नेपाल नसिद्धिए को सिद्धिन्छ? यी सबै राष्ट्रद्रोही हुन् नि। तपाईँहरूलाई म भनौँ, हिजोको जुन त्यो बैठक बस्यो त्यो सर्वदलीय बैठक होइन, त्यो 7 दलको राष्ट्र विरोधी, नेपाल विरोधी, राष्ट्र पनि नभनौँ, नेपाली र नेपाल विरोधी त्यो मिटिङ हो त्यो रामचन्द्रले। सायद त्यसैले उनलाई टेन्सन पर्यो कि म गलत गरेको रहेछु, यो बेसी दिन टिक्दैन। मैले भनिहालेँ
यो सरकार बेसी दिन टिक्दैन,
14 नोभेम्बर पछि एनडिए भनेको मोदीको गठबन्धनले के अरे बिहार जित्यो भने यिनीहरूको एक दिन पनि टाइम छैन,
एक दिन पनि टिक्दैन।
टिक्दैन अघि। तर मोदीले हराउन सक्यो जुन शक्तिले यो सरकार चलाइराखेको छ, त्यो शक्ति त ट्रम्पले कसरी हकार्छ अरू राष्ट्रपतिलाई? जेलेन्स्कीलाई हकारेको देखाएको छ कि छैन? साउथ अफ्रिका हो त, किनभने त्यो त ओपन उसमा ओभल अफिसमा हो कि होइन?
सार्वजनिक रूपमा लाइभमा
त्यहाँको ब्रिटेनको प्रधानमन्त्रीको बेइज्जत गरे कि गरेन, साउथ अफ्रिकाको गरे कि गरेन। आज त्यस्तै सुशीला कार्कीले आज जुन जेनजीका केटाहरू भाइ बहिनीलाई हकारिन्, त्यो हकार्ने जसले त्यहाँ पुर्याइदियो त्यसैलाई हकार्ने भनेपछि त यिनको त दिमाग खुस्क्यो भनेर हामीले बुझ्नु कि नबुझ्नु? अब हामीलाई खतरा भयो भनेर त अब त खतरा त ओली होइन, प्रचण्ड होइन, शेरबहादुर होइन, अब त खतरा त के अरे सुशीलाबाट भयो। किनभने यी सबैलाई पुनर्जीवन दिन त सुशीला भइन् नि त। हिजो त्यहाँ
त्यसमा भूमिका खेल्ने बालेन र सुजन भए।
त बालेन्द्र सुदन त कसका मान्छे हुन् त कुरै सिद्धिको नि। उनीहरू त आफै भन्दैछन् हामी एनजिओको हो, बाबरा फाउन्डेसनको हो, फ्री टिबेटको हो भनिराखेकै छन्। होइन त भन्न सकेका छैन सुदनले। मलाई चाहिँ म अमेरिकाबाट प्रेरित छु भनेर होइन भन्न सकेका छैन बालेनले। छ त
तपाईँले भन्नुभयो जस्तै अहिले त केही कुरा लुकाएर लुकिँदैन, सबै छर्लङ्ग आउँछ।
लुकिँदै लुक्दैन, त्यहीँबाट आउँछ भनेको अमेरिकैबाट आउँछ र भारतबाट आउँछ, रसियाबाट आउँछ। तपाईँ एउटा कुरा भन्नुहोस्, यो जुन ओली र आर्जुको गठबन्धन थियो रातको 12 बजे, त्यो बेचन चौ के अरे झार्न आएको भए त्यो हुन्छ? त्यस्तै उनको लागि हाम्रो के अरे सुशीलाको लागि, बालेनको लागि 14 तारिकपछि आउँछ यहाँ मान्छे। मान्छे भनेको मतलब तपाईँहरूको यो मिडिया रङ्गिन्छ एउटा कुरा त्यो। अर्को कुरा तपाईँहरू याद राख्नुहोस्, यहाँ हिन्दू मुसलमानको अलिकता पनि आगो लाग्यो भने भारतले आफ्नो सेना पठाउँछ। जसरी
धार्मिक दङ्गा भड्किने सम्भावना बढी छ।
एकदम बढी छ, बढी छ। कसको कारणले? अमेरिका आएर दङ्गा गर्दैन। बोर्डरमा बस्ने अखिलेशको पार्टी कार्यकर्ता, कङ्ग्रेस आइका कार्यकर्ता, उसका के अरे अखिलेश के अरे तेजस्वीको, लालु यादवका पार्टीका, ममताका पार्टी, तिनीहरूले आगो लगाउँछ भारत मोदीलाई यहाँ नेपालभित्र छिर्नको लागि त्यो गराउँछ।
नेपाल छिर्छ
राजनीति त्यो हो नि। मोदीलाई जति जसरी हुन्छ कुनै हालतमा उनीहरूलाई मोदीलाई सिद्ध्याउनु छ, किनभने बाँकीको अब उसको करिब 4 वर्ष 3.5 वर्ष बाँकी छ, हो कि होइन? त्यो 3.5 वर्ष मोदीले आरामसँग के अरे आफ्नो देश चलाउन सक्यो भनेदेखि त ऊ त दुनियाँको तेस्रो ठुलो शक्ति हुन्छ नि। त्यस बेला त यिनीहरूलाई कसले पुग्छ? राहुल गान्धीलाई कसले पुग्छ? अखिलेशलाई कसले पुग्छ? के अरे उसलाई कसले पुग्छ? कसैले पनि पुग्दैन नि। अहिलेको ओलीलाई कसले टेरेको छ? बालेनलाई कसले टेरेको छ? बालेनभन्दा पनि गए गुज्रेका हुन्। अब त्यहाँ उनीहरूले मोदीलाई अप्ठ्यारो पार्नलाई, सनातनीलाई, हिन्दूहरूलाई अप्ठ्यारो पार्नलाई नेपालभित्र उनीहरू कार्यकर्ता छिराइदिन्छ। ओपन बोर्डर छ, सबै उस्तै उस्तै हुन्छन्। हाम्रो मधेसका नेपाली र उनीहरूका बोर्डरका इन्डियन एउटै हो त हुन् नि, जाति एउटै हो, धर्म एउटै हो, बिहाबारी चलिराखेका छन्, उनीहरूको लिनु दिनु भइराखेको छ।
रिलेसन छ।
त्यहाँभित्र आउँदाखेरि कसैलाई थाहै हुँदैन, अनि यहाँ आएर चाहिँ झमेला गरिदियो, यहाँ आतङ्कवादी क्रियाकलाप गरिदियो। अब अस्ति नेपालगञ्जमा गरिदियो, त्योभन्दा पहिले यो दसैँको बेलामा नेपालगञ्जमा गर्यो, त्योभन्दा पहिले वीरगञ्जमा गरेको थियो। ट्रायल त गरिराखेको छ नि।
एकपटक धरानमा पनि हिन्दू
अनि हो त किन गाई नै काटिदियो?
हो
ल भन्नुहोस् त, मन्दिरको अगाडि चर्च बनाउन थाल्यो, उनीहरू त जानी जानी भिड्न खोज्दैछन्, छ कि छैन? अहिले यही हर्ककै विषयमा छ नि त।
हो हो
त्यो चर्चलाई त हर्कले नै समर्थन गरेको भन्छ, इजाजत दिएको भन्छ।
हो
भनेपछि यो त अलरेडी यहाँ के अरे वातावरण त तयार छ, जग त खनिसकेको छ। अब त्यसमा उनीहरूलाई बिल्डिङ उठाउनु छ। त्यो चिज चाइना र भारतले दिँदैन, त्यो म तपाईँहरूलाई लेखेर दिन्छु, कुनै हालतमा दिँदैन। किनभने त्यसपछि चाइनालाई पनि सिक्योरिटी थ्रेट हुन्छ, भारतलाई पनि सिक्योरिटी थ्रेट हुन्छ। त्यस बेला यो सरकार अस्तिको पनि ओली शेरबहादुरको सरकार, मतलब आर्जुको सरकार, त्यो भारतको एन्टी र चाइनाको एन्टी भएको हुनाले फालेको। यो भ्रममा नपर्नुहोस् कि चाइनाको समर्थन ओलीलाई थियो भने त्यो तपाईँ त्यो भ्रमैमा नपर्नुहोस्। यी सबै जो मान्छे प्रधानमन्त्रीको कुर्सीमा बसेको बेलामा सोल्टी होटलमा गएर 3 दिन बसेर होली वाइन खान्छ, त्यसलाई चाइनाले समर्थन गर्छ? जस्तो त्यो के अरे सिक्किम ऊ गर्नेको के नाम हो त्यो सिक्किम विलय गर्ने त्यो प्रधान लेन्डुप दोर्जे हो कि होइन?
ल्यान्डुप दोर्जे।
यिनीहरू त लेन्डुप दोर्जे हो, नेपाल सिद्ध्याएर आफू बाँच्न खोज्ने हो भन्ने कुरा त बुझेको छ नि। अस्ति चाइना जाँदाखेरि इज्जत गर्यो भन्ने ठानेको छ सीले, तिमीहरूको कुरा हो, तिमीहरू मिलाऊ भनेर भनिदिएपछि हेपेको हो नि, तिमीहरू राष्ट्रवादी होइन भनेर त लेन्डुप दोर्जेले पछि गएर इन्दिरा गान्धीलाई भेट्न जाँदाखेरि यी देशद्रोहीलाई भेट्नु हुँदैन भनेर भेटै दिएन भनेर भन्छ त। यिनीहरूलाई त कसैले पनि भेट्दैन। म त तपाईँलाई ओलीलाई कुनै हालतमा मोदीले भेट्दैन भन्ने मान्छे म हुँ। अहिले पनि म तपाईँलाई के भनिदिन्छु भने यो सरकार अगर यसले ऊ फेरेन, आफ्नो चाल फेरेन, राष्ट्रको हितमा गरेन, सुशीलालाई त्यो घमण्ड भयो कि म त अब प्राइम मिनिस्टर हुँ, जे गरे पनि हुन्छ भनेर भन्ने हो भने यिनीहरूको भुइँको मुनि जमिन छैन।
अब यो जेनजीहरूको मुख्य माग त सुशासन होइन, भ्रष्टाचारको अन्त्य, विभिन्न फाइलहरू त खोलिएका छन्। अब मुख्य माग केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गर्ने जुन माग राखेका थिए त्यो अभियान पनि चलाए, त्यो पनि अगाडि बढ्न सकेन। प्रहरीबाटै चाहिँ त्यो काम, प्रहरी सङ्गठनबाटै त्यो काम हुँदैन भन्यो। हुन त पछि प्रहरी सङ्गठनले त्यसको स्पष्टीकरण पनि दियो, दबाब प्रभावमा पक्राउ नगर्ने भन्ने हुँदैन प्रहरीले भनेर भन्यो पनि। साँच्चीकै यो भ्रष्टाचारको सवालमा अब 5 दिनमा भ्रष्टाचार अन्त्य हुन्छ भन्ने अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको पुराना भिडियो क्लिपहरू भाइरल भइरहेका छन्।
है मान्छेका भाँडै होइन नेपालीहरू जो आफूलाई मै हुँ भन्छन् नि, म विश्लेषकहरूको पनि कुरा सुन्छु, यिनीहरूमा नेपाली पढै नै छैन, मभन्दा जान्ने कोही पनि छैन।
छैन।
सुशीला पनि त्यही नै हो। के हुन्छ तपाईँलाई म बताइदिउँ भन्नुहुन्छ भनेदेखि यो जुन अहिले यिनीहरूले गरिराखेको छ, अहिले तपाईँलाई एकछिनलाई भन्नुहोस्, तपाईँको भुँडीभित्र भयङ्कर अपरेसन गर्नुपर्नेछ, फ्याट्राक फ्याट्राक हुनुहुन्छ, तपाईँलाई पेन किलर दिएर केही घन्टा तपाईँलाई आराम गर्न सक्नुहुन्छ, सँगै त गर्नुहुन्न नि, तपाईँले त अपरेसनै गर्नु पर्यो नि, पर्यो कि परेन? तपाईँ मर्न आँट्यो मान्छे, छोरो अमेरिका छ, अनि तपाईँ चाहिँ ऊ कोयामिन दिएर बचाउनुहुन्छ छोराको लागि 2 घन्टा 4 घन्टाको लागि, त्यो मान्छे त फर्केर त आउँदैन नि। यो देशलाई अपरेसन चाहिएको छ, यो 12 बुँदे फाल्नु परेको छ, चाइनालाई पनि फाल्नु परेको थियो, अमेरिकालाई पनि के भारतलाई पनि फाल्नु परेको थियो। आजभन्दा 7 वर्ष अगाडिसम्म, 5 वर्ष अगाडिसम्म, अझ 2 वर्ष अगाडिसम्म भारत र चाइनाको मेल थिएन। अघि उनीहरू जहिले पनि झगडा नगरे पनि एक अर्कासँग जहिले पनि सतर्क भएर बस्छ। अब अहिले त नमिलिकन अब उनीहरूमाथि नै आपत आइसकेपछि अब अहिले आएर यिनीहरूले खेल्न पाएन। त्यस बेलामा भारतको चाकरी गरेर आफू टिक्थे, कोही चाइनाको चाकरी गरेर टिक्थे, किनभने नेपालबाट म भारतलाई तिमीहरूलाई चाहिँ कन्ट्रोल गर्न दिन्छु भनेर चाइनालाई भन्यो, चाइनालाई अप्ठ्यारो पार्न तिमीहरूलाई दिन्छु भनेर भारतलाई भन्यो। त्यसरी नै यिनीहरूले 35 वर्ष लुटेको हो नि त। आज त्यो खेल बन्द भयो। अब भारतलाई चाइनालाई दुईटा चिज चाहिन्छ, नेपाल भएर बाँच्ने हो भने दुईटा चिज चाहिएको छ। के चाहिएको छ भने यो देशमा स्थिरता चाहिएको छ, शान्ति चाहिएको छ।
त्यो स्थिरता र शान्ति कसरी आउन सक्छ?
त्यो स्थिरता र शान्ति यिनीहरूलाई नफालिकन हुँदै हुँदैन,
यो अहिले यो अन्तरिम सरकार जो भन्यो यसलाई पनि फाल्नु पर्यो।
होइन? यो सिस्टम फाल्नु पर्यो, यो व्यवस्था फाल्नु,
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फाल्न तयार छ त चीन र भारत?
सबै चिज फाल्नु। यिनीहरू यी जति पनि अहिले नेताहरू छन्, इभन सुशीला कार्की पनि, यिनीहरूलाई नफालिकन अब देशमा शान्ति आउँदैन, स्थिरता आउँदैन।
हो।
किन भन्नुहुन्छ भने आजकै जुन सँगको जुन उहाँले उ गर्नुभयो, मिटिङ गर्नुभयो, त्यो मिटिङमा बोल्नै दिनु भएन भनेपछि त उहाँ त कन्फ्रन्टेसन, उहाँ त भिड्न खोज्दै हुनुहुँदो रहेछ जेनजीसँग, यो जेनेरेसन, यङ जेनेरेसनसँग उहाँ त यी भिडाउन खोज्दै हुनुहुँदो रहेछ भनेपछि त उहाँले चाहिँ नेपालको लागि राम्रो गरेको छ भन्ने कुरा त कसरी पत्याउनु हामीले? ती जेनजीहरूलाई बसेर तपाईँहरूको माग कसरी पुरा गर्ने, यसरी गर्ने भन्ने कुरा भन्न सक्नुपर्छ कि पर्दैन? राजनीति भनेको चिज के हो सन्दीप भाइ भनेको भनेदेखि असम्भव परिस्थितिबाट सबैभन्दा सम्भव, सबैलाई चित्त बुझ्ने चाहिँ सोल्युसन निकाल्ने हो क्या, त्यो चिज हो राजनीति भनेको चिज। आज त सुशीला त भिडाउँदै हुनुहुन्छ, त्यसमा कसको साथ लिँदै हुनुहुन्छ भनेदेखि रामचन्द्रको साथ लिँदै हुनुहुन्छ। तपाईँले सम्झिनु भएको छ नेपाल आर्मीले अब सुशीलाले यहाँ भिडन्त गराउन थालिन्, जबरजस्ती चाहिँ चुनाव गराउनपट्टि लागिन् भनेदेखि नेपाल आर्मीले साथ दिन्छ? दिँदैन नि। यही सिएनसीले गएर राजीनामा मागिदिन्छ, जसरी ओलीसँग मागेको थियो, त्यही दिन दोहोरिन्छ, भारत आउँदैन हो कि। तर त्यसको मतलब
सङ्कटकाल लाग्न सक्छ अब।
सङ्कट साल लाग्नै पर्दैन।
होइन, आर्मीले हिजो एउटा विज्ञप्ति निकाल्यो नि, अलर्ट छौँ भनेर उसले सन्देश दियो।
त्यही कुरा त हो नि, यिनीहरू जुन जतातिर गएर हिजोको जुन त्यो दृश्य हो, एकतिर राष्ट्रपति बसेका छन्, एकतिर प्रधानमन्त्री बसेका छन्, गचक्क परेर अघि त्यसमा प्रचण्ड गए, ओली गए, शेरबहादुर गए, अघि त्यहाँ कङ्ग्रेस र एमाले यिनीहरू त पुनर्स्थापनापट्टि लाग्न थाले,
हो,
हो कि होइन?
ओलीले त भनिरहेका छन्।
होइन, कङ्ग्रेसलाई पनि त्यो भइसक्यो। अब शेरबहादुरलाई प्रधानमन्त्री दिन्छु भनेर ओलीले भनिसक्यो, शेरबहादुर अहिले टससे मस भएको छैन, 3 दिनदेखि उनीहरूको पदाधिकारी बैठक बसिराखेको छ।
शेरबहादुर देउवाको यो साइलेन्ट मुभ चाहिँ त्यही हो, प्रधानमन्त्री बन्ने दाउ हो।
पुनर्स्थापित भयो भनेदेखि दिएको छ प्राइम मिनिस्टर जसरी होइन, त्यो होइन, किनभनेदेखि पुनर्स्थापना गर्नको लागि कङ्ग्रेसको समर्थन नभइकन ओली के अरे एमाले मात्रै सक्दैन, हो कि होइन?
ठुलो दलको हैसियतले।
त्यो बेचन झा आउँदाखेरि ओलीलाई नलिकन त उसलाई त हटाउन सकिँदैन थियो, के अरे प्रचण्डलाई आफ्नो सरकार बनाउन सकिँदैन थियो। अनि कसरी फकाउने भनेपछि तपाईँ प्रधानमन्त्री भनेर भन्यो, हो कि होइन? अनि ओली प्रधानमन्त्री भएपछि प्रधानमन्त्री खाए। अब अहिले ओलीलाई के कङ्ग्रेसको समर्थन चाहिएको शेरबहादुरलाई प्राइम मिनिस्टर दिन्छ, अफर गइसक्यो। तर त्यो कुरा होइन। अगर हामीले 21 गते साँच्चै परिवर्तन ल्याउने हो, चुनावबाट ल्याउने हो भनेदेखि मेरो विचारमा एउटा सर्वदलीय होइन सर्वपक्षीय एउटा रेफरेन्डम गर्ने भनेर सबैको राय माग्नु, सबै जम्मा नहोलान् तर राष्ट्र संस्थावादी कहाँ पनि पठाउनु, हिन्दूवादी कहाँ पनि पठाउनु, तराई कहाँ पनि पठाउनु, यी जातीय सङ्गठनहरूलाई पनि पठाइदिनु, ती सबैलाई पठाएर हामी रेफरेन्डम गरिदिन्छौँ।
पछि
तपाईँहरूलाई त्यो जनमतमा के के चिज चाहिन्छ, अर्कालाई अप्ठ्यारो नपर्ने गरी राष्ट्रलाई एक ढिक्का बनाएर गर्न राख्नको लागि जनमत गरौँ, त्यही नै हो संविधान। अब संविधान संशोधन हुँदैन। अब हेर्नुहोस् यहाँ कन्सन्ट्रेसन भइसक्यो। अब यङ जेनेरेसन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभइकन चुनावमा जान्न भनिसक्यो, नभइसकेपछि त भि-डन्त हुनु भएन, संविधान संशोधन गर्न सक्दिनँ भनिसकिन्। हगि संविधान संशोधन गर्न दिनेमा ओली पनि छैन, शेरबहादुर पनि छैन, उनीहरू त पुनर्स्थापितमा गएर पट्टि जाँदैछन्। अब त्यो पुनर्स्थापना गर्नको लागि उनीहरूले चाहिँ प्रधान न्यायाधीशलाई कारवाही गर्नुपर्छ भनेर सुजनहरू कराउन थालिसक्यो। त्यो बेमतलबको कुरा हो। अब के अरे पोलिटिकल नियुक्ति भएका चाहिँ न्यायाधीशहरूले राजीनामा गर्नुपर्छ भन्न थालिसके, अनि त्यही कोर्टमा जान्छ पुनर्स्थापनाको, उनीहरूले जिताइदिन्छ। अनि हेरेको हेरे हुन्छ कि हुँदैन? त्यस बेलामा सुशीला के गर्छ? हाउस पुनर्स्थापित भयो भने सुशीला प्राइम मिनिस्टर हुन्छ। त्यस बेलामा यी यङ जेनेरेसन के हुन्छ? यिनीहरूले त हाम्रो जेनेरेसन सिद्ध्याएर यो जुन शक्तिले अहिले यहाँ खेलिरहेको छ, यहाँ अस्थिरता गरेर तपाईँहरूलाई सिद्ध्याइदियो भने नेपाल सिद्धियो नि। तपाईँहरूको अहिलेको जुन यङ जेनेरेसनलाई बाहिर पठाइदियो, एकछिनलाई भन्नु अमेरिकाले तपाईँले सबैजना भाग्छन्, भाग्छन् कि भाग्दैन? अहिले 50 लाखलाई दिनु कुन ठुलो कुरा हो? अनि तपाईँहरू 50 लाख 60 लाख चाहिँ अमेरिका जानुभयो भने तपाईँका छोराछोरी उहीँ जन्मिन्छन्, कोइलीसँग जन्मिन्छन् कि तिनका नेपालीसँग जन्मिन्छन् त्यो चाहिँ थाहा छैन। तर यहाँ त नेपालीको सन्तान भएन नि, त्यस बेला चाहिँ इन्डियनको सन्तान हुन्छ कि मुसलमानको सन्तान हुन्छ कि चाइनिजको सन्तान हुन्छ, के छ? नेपाली त हामी त सिद्धिगयौँ। अहिले यहाँ क्रिस्चियन मात्रै होइन, मुस्लिम्सहरूले पनि ठुलो धर्म परिवर्तन गराइरहेको छ। त्यो मैले पहिले पनि भनिदिएको छु। त्यो यस्तो जटिल समस्यामा भाइहरूले मेरो विचारमा यङ जेनेरेसनले ऊ माग्नुपर्छ, के अरे जन्म सङ्ग्रह माग्नुपर्छ र आफ्नो कुरा त्यसमा राख्नुपर्छ, अनि मात्रै समस्या समाधान हुन्छ। भारत र चाइनाले पनि साथ दिन्छ।
धेरै धेरै धन्यवाद सर यहाँलाई।